नमस्कार साथीहरू, आज हामीहरूले बैंकिङ क्षेत्रमा निकै नै चर्चित शब्द एसटिआर र टिटिआर को बारेमा पढ्नेछौँ। सस्पेन्सन ट्रान्जेक्सनल रिपोर्ट र थ्रेसहोल्ड ट्रान्जेक्सनल रिपोर्ट यो भनेको के हो, यो दुई बिचमा कस्तो डिफरेन्स हुन्छ, यसको बारेमा हेर्नेछौँ। एसटिटिआर र हैन एसटिआर र टिटिआर भनेको नेपाल राष्ट्र बैंक अन्तर्गत रहेको वित्तीय जानकारी एकाइ एफआइयु नेपाल भन्ने छ। त्यसलाई त्यो कारोबारहरूमा भएको अनियमितता हैन, गैर कानुनी गतिविधिहरू भएको, आतङ्कवादी क्रियाकलापमा संलग्न भएको शङ्का भयो भने, थ्रेसहोल्डभन्दा माथि भयो भने जानकारी गराउनुपर्छ। यसको डिफरेन्सबाटै हामी परिभाषा सबै बुझ्नेछौँ। एसटिआर भनेको शङ्कास्पद कारोबार रिपोर्ट हो, टिटिआर भनेको थ्रेसहोल्ड हो। यो शब्दबाटै थाहा हुन्छ। अब शङ्का गर्ने जस्तै आतङ्कवादी क्रियाकलापमा हैन, अनि जोखिम, वित्तीय जोखिम निम्त्याउने क्रियाकलापमा भएको लगानीको शङ्का गर्ने हो। थ्रेसहोल्ड भनेको बैंकले जस्तै 10 लाखसम्म कारोबार गर्न पाउने दिनमा भनेको छ, तर कुनै पार्टीले 11 लाख जम्मा गरिरहेको छ भने त्यो थ्रेसहोल्डभित्र पर्छ हैन। यसको अर्थ हेरौँ। अब एसटिआर भनेको गैर कानुनी वा शङ्कास्पद देखिएका कारोबारको रिपोर्ट हो। गैर कानुनी तथा शङ्कास्पद देखिएका कारोबारको रिपोर्ट हो एसटिआर भनेको हैन। अनि टिटिआर भनेको नेपाल राष्ट्र बैंकले तोकेको सीमाभन्दा बढी रकमको कारोबार भयो भने टिटिआर हुन्छ। सीमा कुनै निश्चित रकमको सीमा हुँदैन एसटिआरमा, सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ, जतिसुकै पनि हुनसक्छ। जुन गैर कानुनी गतिविधि, हात हतियार खरिद गर्न हैन, आतङ्कवादी क्रियाकलाप सञ्चालन गर्न, त्यो गरेको शङ्का गर्ने जतिसुकै सानो ठुलो जतिसुकै रकम पनि हुनसक्छ। टिटिआर भनेको तोकिएको निश्चित रकम सीमा वा सोभन्दा बढीको कारोबार भयो भने त्यो थ्रेसहोल्ड लिमिटमा पर्छ हैन। रिपोर्टिङको आधार रकमको आकार भन्दा पनि कारोबार गर्ने व्यक्तिको व्यवहार, उद्देश्य र स्रोतमा शङ्का लागेमा के गरिन्छ, रिपोर्टिङ गरिन्छ एसटिआर। अनि रकमको सीमा मात्रै आधार हुँदैन टिटिआरमा। रकमको सीमा मात्रै आधार हुँदैन, कारोबार सामान्य वा वैध नै भए पनि सीमा नाघेमा रिपोर्ट गर्नै पर्छ भनौँ हैन। टिटिआरमा सीमा 10 लाख कारोबार गर्नेमा 11 लाख गर्यो भने त के भयो, सीमा नाघेको भयो। समयावधि एसटिआरमा शङ्का उत्पन्न हुने बित्तिकै तुरन्त यथाशीघ्र रिपोर्ट गर्नुपर्छ हैन। टिटिआरमा तोकिएको समयावधि नेपालमा सामान्यतया कारोबार भएको 15 दिनभित्र पेश गर्नुपर्छ। गोपनीयता हेरौँ। एसटिआर यो एकदम गोप्य हुन्छ। ग्राहकलाई आफ्नो कारोबार रिपोर्ट भएको जानकारी दिनु गैर कानुनी मानिन्छ हैन। टिटिआर चाहिँ नियमित रिपोर्टिङ प्रक्रिया हो, यसमा कसैलाई पूर्व जानकारी नदिने भन्ने हुँदैन हैन। यी दुवै रिपोर्टहरू फाइनेन्सियल इन्फर्मेसनल युनिट एफआइयुमा बुझाउनुपर्छ। छोटकरीमा टिटिआर भनेको हरेक ठुला नियमित कारोबारहरूको तथ्याङ्क हो, ठुला कारोबारहरूको। एसटिआर भनेको शङ्कास्पद गतिविधि जस्तै हात हतियार खरिद, आतङ्कवादी क्रियाकलापमा लगानी भइरहेको भन्ने शङ्काका आधारमा छानबिनका लागि गरिने विशेष रिपोर्टिङ हो। यहाँ उदाहरण पनि छ। उदाहरणमा जस्तै स्यालेरी एकाउन्ट छ बैङ्कमा एक व्यक्तिको, टिटिआरमा जसले कले कुनै व्यक्तिले एकैपटक वा पटक पटक भरि 11 लाख बैङ्कमा जम्मा गरे, यहाँ कुनै शङ्कास्पद गतिविधि छैन हैन। रकम 10 लाखको सीमा पार गरेको हुनाले बैङ्कले अनिवार्य रूपमा टिटिआरमा फाइल गर्छ। एसटिआर भनेको प्रत्येक दिन 90,000 जम्मा गरी 10 लाख जम्मा गरियो होइन, 10 दिनसम्म जम्मा गरियो वा झिक्ने काम गर्छ भने यदि आफ्नो खाताको सीमा छल्न यस्तो गर्दैछ भन्ने शङ्का बैङ्कलाई लाग्छ भने, जस्तै एकै दिन 10 लाख नझिकेर 90-90 लाख दिनदिनै झिकेर 10 लाख पुऱ्यायो होइन, अनि 10 लाखभन्दा कम भए पनि उसको कारोबार शङ्कास्पद छ, त्यसैले बैङ्कले तुरुन्तै एसटिआर फाइल गर्छ। यी दुवै रिपोर्ट वित्तीय जानकारी एकाइलाई पठाइन्छ। यसरी हामीले के बुझ्यौँ त? एसटिआर भनेको शङ्कास्पद कारोबार भएको बैङ्कमा होइन, बैङ्कको माध्यमबाट कुनै शङ्कास्पद कारोबार भएको, आतङ्कवादी क्रियाकलापमा, हात हतियार खरिद बिक्रीमा लगानी भइरहेको छ भन्ने बैङ्कलाई शङ्का भयो भने वित्तीय जानकारी एकाइमा एसटिआर रिपोर्ट पठाउँछ होइन, तुरुन्तै पठाउनु पर्यो। टिटिआर भनेको बैङ्कले तोकेको सीमाभन्दा बढी कारोबार भएको, जुन कानुनी नै भए पनि त्यो उसमा गएर पठाउनु पर्छ यो चेक जाँचको लागि वित्तीय जानकारी एकाइमा। यसरी हामीले आज एसटिआर र टिटिआर बिचको डिफ्रेन्स हेऱ्यौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thanks for watching. Take care. Bye bye.